सारबुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्णा प्रज्वालितो ज्ञानमय प्रदीप। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम्। अद्वैतामृतवर्षिणीं भगवती अष्टादशाध्यायिनीम् अम्ब त्वामनुसन्दधामि भगवती गीते भवद्वेषिणीम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थिततदिगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर् देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। ध्येयं सदा परिभवन्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं प्रीत्यार्तिहं प्रणतपालभवादिपोतं वन्दे महापुरुषते चरणारविन्दं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। पुरुषोत्तमाय नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधव, गोविन्द दामोदर माधव। श्री सम्झेर दिन रात गाऊ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। बोले राधा दामोदर भगवान की, महाभारत भगवान की, कलाचोक भगवती माता की, राष्ट्रदेव पशुपतिनाथ भगवान की, आयोजक परिवार की, समस्त पितृजन की। हाम्रो आजको आयोजक चाहिँ हुनुहुन्छ होइन, हाम्रो अब आजको चाहिँ आयोजक हुनुपर्छ क्या उहाँलाई। हाम्रो विष्णु दाई अति भक्त हुनुहुन्छ भगवान्को। आज सबै प्रसाद चाहिँ उहाँले व्यवस्था गर्नुभएको छ। उहाँका सम्पूर्ण पितृहरूको उद्धार होस्, उहाँका सकल परिवारमा यस्तै अखण्ड भक्ति लागोस्। महाभारतले भगवती माताले उहाँलाई सदा कल्याण गरून्, यस्तै अखण्ड भक्ति सदा रहिराखोस्, उहाँका सारा पितृहरूको पनि उद्धार होस् भन्दै अब हामी पाठमा प्रवेश गरौँ।
बोली नै मोटो भएको कि रुगा लाएर बोली मोटो भएको त्यहाँ बिग्रियो, यहाँ बिग्रियो होइन, यहाँ चाहिँ बिग्रियो।
मेरो आज यो बोली, मेरो रुगा यो बोली यस्तो भएको भए के माइक बिग्रियो होइन, म आफै बिग्रेँ।
मेरो बोली बिग्रियो हो नि त।
मेरो बोली यस्तो छ आज एकदमै धोत्रो आएछ क्या हो,
होइन, त्यो के भएको छ भने मोटो भएको कि बोली मोटो भएको, त्यहाँ जति बिग्रियो पनि बिग्रियो।
बोली पुरै खस्रो आएछ। के पर्दैछ बुझ्या छ कि छैन पहिलो कुरो? बुझ्या भए भयो। ॐ श्री परमात्मने नमः। अथ महाभारतम् आस्तिकपर्वः सौतिर्वाचः। सश्रुतात्मनो देहं सुपर्ण प्रेक्ष्य च स्वयं शरीर प्रतिसंहारमात्मनः सम्प्रचक्रमे। सुपर्णोवाच न मे सर्वाणि भूतानि बिभीर्देहदर्शनात् भीमरूपा सुमद्विघ्नः तस्मात् तेजस्तु समरे। सौतिर्वाच तत कामगमः पक्षी कामवीर्यो विहङ्गमः अरुणं चात्मनः पृष्ठमारोप्य सपितुर्बृहदे मातुरन्तिकमागच्छत् परं तीरं महोदधि तत्रारुणः स निक्षिप्तो दिशं पूर्वं महाद्युति सूर्यतेजविरत्युग्रैर्लोकान् दग्धुमना यदा। रुरुवाच किमर्थं भगवान् लोकान् दग्धुमनस्तवा यथा किमस्यापरितं देवरेणेमं मन्युराविशदे। स प्रमतिरुवाच चन्द्रार्काभ्यां यथा राहुराख्यातो ह्यर्मुतं प्रियं वैरानोऽपि वदे वैरानुबन्धकृतवाचिं चन्द्रादित्यौ तदा नघ। बध्यमाने ग्रहेणाथ आदित्ये मन्युराविशदे सूर्यरार्थाय मदसमुत्पन्नो रोषो आत्मा प्रति वहनर्थकरं पापमेकोऽहं समवाप्नुयाम् सहाय एव कार्येषु न च कृच्छ्रेषु दृश्यते। पश्यन्ति ग्रस्यमानं मां शान्ते वै मृगौकसः तस्माल्लोकविनाशाय ह्यवतिष्ठि धनञ्जयः। एवं कृतमति सूर्यो यस्तमभ्यगमद् गिरिं तस्माल्लोकविनाशाय सन्तापयत भास्करः। ततो देवानुपागम्य प्रोसुरेवं महर्षयः आद्यार्धरात्रसमये सर्वलोकभयावह उत्पास्यते महान् देहास्त्रैलोक्यस्य विनाशनात्। ततो देवा सहर्षि सरसिगणा उपागम्य पितामहम् अब्रुवन् किमवेहाद्य महदाह कृतं भयं न तावदृश्यते सूर्यक्षयोऽयं प्रतिभाति च। उदिते भगवान् भानौ कथमेतद् भविष्यति। पितामह उवाच एष लोकविनाशाय रविरुद्यन्तुमुद्यता दृशन्नेवं हि लोकान् स भस्मराशि करिष्यति। तस्य प्रतिविधानं स विहितं पूर्वमेव हि काश्यपस्य सुतो विधीमान् नरोणेत्यपि विश्रुतः। महाकाय महातेजा स्थास्यति पुरवे करिष्यति च साम्राज्यं तेजसा हरिष्यति। लोकानां स्वस्ति चैवं स्यादृषीणां च दिवोदशां। प्रमतिरुवाच तत्पितामहाज्ञाता एव चक्रे तदारुणः उदितः सैव सविता ह्यरुणेन समावृतः। एतत्ते सर्वमाख्याता यत्सूर्यं मन्युराविशदे अरुणः स यथैवास्यं सारथ्यां करोतु प्रभो। भूय एव परं प्रश्न शृणु सर्वपूर्वं धारितम्। सौतिर्वाचः ततकामगमः पक्षी महावीर्यो महाबला मातुरन्तिकमागच्छत् परं पारमहोदरे। सा यत्र सा विनता तस्मिन् प्रणीतेन विराजिता अदेवा दुःखसन्ताप्ता दासी भावमुपागतः। तत कदाचिद् विनतां प्रणतां पुत्रसन्निधौ काले चाभूतवचनं कद्रुरीदमवासदः। नानानामलयं भद्रे सुरम्यं सारदर्शनं स्वमुद्राकुक्षवाकान्ते तत्र मां विनतानयः। तथा सुपर्णमाताः मोत सर्पमातरं पन्नगान् गरुडसापि मातुर्वचनशोधितः। ससूर्यामभितो याति वैनतेयो विहङ्गमः सूर्यरश्मि प्रतप्ता स मूर्छिता पन्नगामवदे। तदवस्थान् सुतान् दृष्टा कर्तृशक्रपथास्तु पदे। नमस्ते सर्वदेवेश नमस्ते फलसूदनः नमो जिघ्न नमस्ते तु सहस्राक्ष शचीपते। न सर्पणां सूर्यताप्यानां वारिणां वं प्रभो भव। तमेव परणं त्राणमस्माकममरुत्तमः। ईशो ह्यासि पयस्द्रष्टुं त्वमनल्पं पुरन्दरः। तमेव मेघस्तं वायुतमग्निर्विद्युतो मरे। त्वमभ्रागणविक्षिप्ता त्वमेवाहुर्महागणं। तं वज्रमतुलं घोरं घोषवास्त्रं बलाहकः। स्रष्टा त्वमेव लोकानां संहर्ता चापराजिता। तं ज्योतिः सर्वभूतानां त्वामदित्यो विभावसुः। तं हद्भुतमाश्चर्यं तं राजा तं सुरोत्तमः। तं विष्णु तं सहस्राक्षं तं देवस्तं परायणं। तं सर्वमवृतं देवं तं सोमं परमार्चितः। तमूर्तस्थितस्तं स तं नभस्तं पुनः क्षणः। शुक्लस्तं बहुलस्तं स कलाकाष्ठप्रतिष्ठता। संवत्सर्वमासा रजन्यस्तु दिनानि च। तमोत्तमा सगिरिवनः वसुन्धरः सभास्करं वितिमिरं बम्बरं तथा। महोदधि सिद्धिमिति मिङ्गलास्तथा महोर्मिमान् भौमकरोजसाकुलः। महायसा त्वमिति सदा विपूज्यसेः मनीषिभिर्मुदितमनः महर्षिभिः। अवेष्टुतः पिबसि च सोममध्वरे वषट्कृतान्यपि च हविषिं भूतैः। तं विप्रे शतं हेज्यसि फलार्थं विधङ्गसेव तुलबलौकगीयसे सः। त्वते त्वैर्जनपरायणा द्विजेन्द्रः वेदाङ्गान्यभिगमयन्ति सर्वयत्नैः। वेदाङ्गान्यभिगमन्ति सर्वयत्नैः। हरि ओं तत्सदिति श्रीमहाभारते आदिपर्वणि आस्तिक पर्वाणि पर्णः पञ्चविंशोऽध्याय। हरि ओं तत्सत्। हरि ओं तत्सत्। हरि ओं तत्सत्। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, श्रीकृष्ण गोविन्द यो मनरामा राधा रमण निष्काम भएर दिन रात गाऊ, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। राधा कृष्ण भगवान के, महाभारत भगवान के, समस्त भक्तजन के, आयोजक परिवार के, पलाचुक भगवती माता के, समस्त पितृजन के, प्राणी मात्र की जय। अब एकैछिन यो महाभारतको कथा प्रारम्भ गरौँ। अब हामी यो अहिले कहाँ पुगेका छौँ भन्दा आस्तिक पर्वमै छौँ। यो आस्तिक पर्व अलि लामो छ। यहाँ सुतजी महाराजजीले शौनकादि 88,000 ऋषिमुनिलाई बताउनु भएको छ यो कथा। सश्रुताथात्मनो देहं सुपर्ण प्रेक्ष्य च स्वयं शरीर प्रतिसंहार महात्मनः सम्प्रचक्षमेः। देवताहरूले स्तुति गरेपछि सुन्नुभयो कसले त? गरुडजी। के भएको थियो भने कद्रु र विनताको प्रसङ्गमा सूर्यको रथ चाहिँ सेतो हुन्थ्यो, कद्रुले जाल गरेर आफ्ना नागहरूलाई त्यो सूर्यको रथलाई ढाक्न लगाएको हुनाले अब दासी बन्नु परेको छ विनताले। यो प्रसङ्ग हामीले अर्को पहिलो हप्ता श्रवण गरेका थियौँ। अब यहाँ चाहिँ देवताहरूले स्तुति गरेको प्रसङ्ग गरुडले सुन्नुभयो। सुनिसकेपछि अब गरुडको शरीर त भयानक ठुलो थियो। शरीर प्रतिसंहार महात्मान सम्प्रचक्षमे। अब के गर्न लाग्नु भन्दा आफ्नो शरीर यसो हेर्नुहुन्छ ठुलो छ, अब सबैलाई दुःख होला मेरो शरीर देखेर डराउलान् भनेर गरुडले आफ्नो शरीरलाई सङ्कुचित गर्ने, सानो बनाउने सोच बनाउनु भयो। त्यसपछि नमे सर्वाणि भूतानि बिभीयुर्देह दर्शनाते भीमरूपात समेत विनाश तस्मात् तेजस्तु संहरे। त्यसपछि के भन्नुभयो गरुडले भने अब मेरो शरीरदेखि तिमीहरू हे देवता हो नडराऊ, मेरो शरीर भयानक स्वरूप देखेर तिमीहरूलाई उद्विग्न होला, डर लाग्ला भनेर मैले आफ्नो शरीरलाई समेट्न लागिराखेको छु भन्दा सानो बनाउन खोजेँ। यहाँ सुतजी महाराजजी भन्नुहुन्छ अब के गरेछन् त गरुडले भने तत कामागमः पक्षी। हजुरहरूलाई के भएको छ? मलाई त केही भएको छैन है, सुन्नेलाई चाहिँ के भएको छ?
होइन, थर्किराख माइक, थर्किया त्यहाँ फर्किएछ, बुझे छैन।
पुक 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 आवाज आएको हो, थर्क्या हो, हो बुझे आएन? ल बनाउँदै जानु है त, म बोल्दै जान्छु,
इको हेर्नु त, इको हेर्नु न, इको चाहिँ कहाँ छ? त्यो इको घटाउनु, अरू घटाउनु पर्दैन। त्यो इको लेखाएको छ, अब ठुलो इ लेखा होला।
म बोल्दै जान्छु, मिलाउँदै जानु है त, भयो भन्नु होला हजुरहरूले है। तत कामगमः पक्षी कामवीर्यो विहङ्गमः अरुणं चात्मना पृष्ठमारोप्य सपितुर्गृहादेः। त्यसपछि आफ्नो स्वेच्छाले चल्नेवालाको त गरुड, आफ्नो इच्छाले चल्नेवाला थिए गरुडे। ती गरुडले के गर्न थाले त भन्दा आफ्ना भाइ अरुण थिए, विनताका छोरा चाहिँ को हुन् त? अरुण र गरुड। आफ्नो भाइ अरुणलाई पीठमा बसाएर पिताजीबाट माताजीको नजिकै महासागरको तटमा लगे रे। गरुडले अरुणलाई बोकेर महासागरको तटमा पुर्याएछन्। पुर्याइसकेपछि तत्रारुणश्च निक्षिप्तो दिशपूर्वां महाद्युतिः सूर्यस्तेजोभिरत्युग्रैर् लोकान्तदुमनायदाः। जब सूर्यले भयङ्कर तेजद्वारा सम्पूर्ण लोकलाई दग्ध गरेका थिए, एकपटक दग्ध गर्ने विचार गरे रे सूर्यले आफ्नो तेजले सारा जगतलाई अब म दग्ध पार्छु, डढाउँछु भनेर लाग्दा के गर्दैछन् त भन्दा गरुडले लगेर आफ्नो भाइ अरुणलाई तिनै सूर्यको समीपमा लगेर अस्ताचल पूर्व दिशामा लगेर गरुडलाई त्यहीँ छोडिदिए भन्नुभयो सुतजी महाराजजीले। अब प्रश्न गर्नुभयो कसले त भन्दा रुरु मुनिले, किमर्थं भगवान् सूर्यो लोकान्तदुमनास्तदाः किमस्यापरितं देवैर्येनेवं मन्युराविशदे। रुरुले कोसँग प्रश्न गर्नुभयो भन्दा आफ्नो पिताजी, रुरुका पिता को हुनुहुन्थ्यो? प्रमति, होइन, प्रमिति। प्रमति चाहिँ को थियो त? रुरुका पिता थिए। योभन्दा हामीले 2-3 हप्ता अगाडि हामीले यो कथा सुनायौँ, रुरु र प्रमतिको कथा। अब फेरि रुरुले प्रश्न के गरे त भन्दा भगवान सूर्यले सारा जगतलाई जलाउन खोजेको कारण के हो त? सूर्यले त सारा जगतलाई नै दग्ध पार्न खोजेका थिए अरे, त किन यो दग्धका डढाउन खोजे त भगवान सूर्यले? यो प्रश्न गर्नुभयो। र देवताहरूले सूर्यको के हडेपेका थिए र? देवताले सूर्यनारायण भगवानको के हडेपेका थिए र सूर्यनारायण भगवानले देवताहरूलाई बरु यतिकै ठिक भयो क्या? बरु यो माइकै नभए नि होला जस्तो लाग्यो, होइन?
बाहिर सुन्दैन फेरि।
बाहिर नसुने होला, फेरि सुनिन्छ, बाहिर सुनिन्छ। म बोले जस्तो फेरि आज मेरो बोली छैन फेरि है, बाहिरलाई ठिक नहोला, अलिअलि भकभक भयो भने हाँस छोडिदिनु। भित्रै बसौँ न त, कतिजना हुनुहुन्छ र? सबै आउनु त, अटिने ठाउँ छ,
हुन्छ बरु छोडिदिनु,
सबैजना भित्र बसौँ ल। अब
घरमै बसौँ।
हरिओम हरिओम। यो माइक के भएको त? यो
अहिले के भयो?
अर्को चाहिँ साट्नु न, त्यो तबलाको चाहिँ।
यहाँ बोलाउँछ।
हरिओम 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 हरिओम, त्यहाँ भन्दा हरिओम खोले। हरिओम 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 हरिओम।
बन्द गरेर त के आउँछ? झन् कहाँ के पो गर्नु भयो त अहिले त?
अहिले झन्
झन् बिघ्नै पो भयो त यहाँ त, बिघ्नै पो भयो त।
हरिओम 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 हरिओम
अहिलेसम्म त ठिकै थियो, अहिले त बिघ्नै भयो।
हरिओम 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 हरिओम। अहिले बुझ्यो? अहिले अलि प्रश्न भएन भन्दा ल। किमर्थं भगवान् सूर्यो लोकान्तदुमना तदः किमस्यापरितं देवैर्येनेवं मन्युराविशत्। अब ठिक्क भयो अरे है हजुरहरू, अब नचलाइदिनु ल।
नचुनु है अब।
देवताहरूले के हडेपेका थिए र सूर्य रिसाए? प्रश्न गर्नुभएको रुरुले प्रमतिसँग, किन भगवान सूर्यले सारा लोकलाई जलाउन खोज्नुभयो, यो कथा सुन्ने इच्छा छ भनेर रुरुले प्रमतिसँग प्रश्न गर्नुभयो। त्यसपछि अब प्रमति भन्नुहुन्छ, चन्द्रार्काभ्याम यदा राहु राख्यातो ह्यमृतं पिबते वैरानुबन्धं कृतवांस् चन्द्रादित्यौ तदा नगः। हे अनघ, हे छोरा, हे बाबु सुन, अघि एकपटक के भयो त भन्दा देवता र दानव मिलेर समुद्र मथन गरे। देवता र दानव मिलेर समुद्र मथन गरे, त्यहाँबाट के निस्क्यो त? अमृत निस्क्यो। अमृत निस्किसकेपछि धन्वन्तरी भगवानले सुनको कलशमा अमृत लिएर प्रकट हुनुभएको छ। धन्वन्तरी भगवान प्रकट भइसकेपछि सबैभन्दा पहिला त्यो अमृतलाई चाहिँ देवताहरू दैत्यहरूले खोसे। धन्वन्तरी भगवानका हातबाट त्यो अमृत दैत्यहरूले खोसे। भगवान नारायणले भन्नुभएको थियो, तिमीहरूलाई विपत्ति आपत्ति आइलाग्यो भने मलाई सम्झन है भन्नुभएको थियो। सल्लाह चाहिँ देवता र दानव हामीहरू अमृत चाहिँ निकाल्ने तर मिलेर बाँडेर खाउला भनेर सल्लाह गरेर समुद्र मथन गरेका थिए। अब अमृत निस्क्यो, दैत्यहरूले खोसे। अब खोसेपछि एउटा दैत्यले खान खोज्थ्यो, अर्कोले लुट्थ्यो। के भएछ भन्दा अब दैत्यको स्वभाव भनेकै त्यही हो, उसले पहिला भेटाउला मैले नभेटाउला।
एउटाले पिउन खोज्थ्यो, त्यो अमृतको घडा लगेर अर्कोले मुख टालिदिन्थ्यो, एउटाले पिउन खोज्थ्यो अर्कोले मुख टालिदिन्थ्यो। टालिदिएपछि त पिउन मिलेन होइन, पिउन यसो आ गर्न खोज्छ मुख टालिदिन्छ। 7 दिन 7 रात भइसक्यो, एउटाका दैत्यका मुखमा पनि अमृतको छिटो परेन। अमृतको छिटो नपरेपछि अब के गर्छन्, खोज्दा खोज कहिले एउटाले खोज्छ, कहिले अर्कोले खोज्छ, कहिले एउटाले खोज्छ, कहिले अर्कोले खोज्छ। अब देवताका हातमा त पर्ने कुरै भएन, दैत्यमै लुटालुट भयो। 7 दिन 7 रात भइसक्यो, एउटाका मुखमा पनि एक छिटो अमृत छैन। नभएपछि देवताहरूले के गरे त भन्दा भगवान विष्णुको स्मरण गरे, भगवान विष्णुलाई सम्झे। भगवान विष्णुले दुःख पऱ्यो भने सम्झनु है भन्नुभएको थियो। भगवान विष्णुलाई सम्झेपछि अब दैत्यहरूलाई कसरी चाहिँ यिनीहरूको उद्धार नाश गर्ने त विचार गरेर सबैभन्दा राम्री रूप धारण गर्नुभयो भगवान विष्णुले, जसलाई मोहिनी अवतार भनिन्छ। मोहिनी, मोहित पार्ने, किन सबैभन्दा राम्री सुन्दरी, भगवान शङ्करकी पत्नी पार्वती भन्दा पनि राम्री रे नल राजाकी पत्नी। किनभने महाभारतमा नलको कथा नै आउँछ वन पर्वमा। नल राजाकी पत्नी दमयन्ती चाहिँ त्यति राम्री थिइन् रे। सुन्दरताको वर्णनमा, नारीको सुन्दरताको वर्णन गर्दाखेरि दमयन्तीको नाम आउँछ। पार्वती लक्ष्मी भन्दा पनि त्यति सुन्दरी थिइन्, दमयन्ती भन्दा पनि राम्री, सौदास राजाकी पत्नी मदयन्ती भन्दा पनि राम्री। यस्तो रूप लिएर भगवान नारायण त्यहाँ प्रकट हुनुभयो, मोहिनी रूप लिएर प्रकट भइसकेपछि अब दैत्यहरूको होसै गयो, यति सुन्दरी नारी कहाँबाट आइनु होला। अब त उनीहरूले अमृतको ध्यानभन्दा पनि ती नारीपट्टि मन गयो, कसो गर्दा आफ्नै बनाउनु त अब होइन, मलाई चाहे पनि हुन्थ्यो यिनले, मलाई चाहे पनि हुन्थ्यो भनेर उनीहरूले होसै बिर्सी। अब भन्न थालेछन् ती दैत्यहरूले, हे देवी तपाईँ लक्ष्मी हुनुहुन्छ कि कसकी कन्या हुनुहुन्छ? हेर्नुहोस्, हामी दुवै कश्यपका सन्तान थियौँ, देवता र दानव मिलेर समुद्र मथन गऱ्यौँ, समुद्रबाट अमृत निस्क्यो। अब यो अमृत त निस्क्यो, तर हामीले बाँडेर खान सकेका छैन। कस्तो बुद्धि नभए, उनीहरूकै हातमा घडा छ, अब बाँडेर खान सकेनौँ भन्छ। उनीहरूकै हातमा अमृतको घडा छ, हामीले मिलेर खान सकेनौँ भन्छ। मैले अवतार भगवान्ले भन्नुभयो, अब मिलाएर बाँडेर खुवाइदिनुहोस् न त भनेर भनेछन् त्यो दैत्यहरूले। अब बाँडेर मिलाएर सबैलाई मिलाएर खुवाइदेऊ न त हे देवी भनेपछि अब मैले अवतार भगवान्ले भन्नुभयो, हे दैत्य हो, यति छिटै मलाई कसरी विश्वास गर्यो होइन, यति छिटै मेरो कसरी विश्वास गरेर यो अमृत मलाई सुम्पिन लागेका छौ? हेर स्वैरिणी, म त स्वैरिणी भनेको स्वतन्त्रता रूपमा हिँड्ने नारी हुँ, मेरो विश्वास नगर है, म त जे पनि गरिदिन सक्छु। उनीहरूले भने ल हुन्छ हजुर, जे गर्छौ गर, हामी सबै सहन तयारी छौँ। ल अमृत पिउने भए पहिला नुहाएर आओ भन्नुभएछ होइन अवतारले। अमृत पान गरेर ननुहाइकन स्नान नगरिकन अमृत पियो भने त्यो अमृत लाग्दैन भन्नुभयो। मैले अवतार भगवान्ले अब स्नान गर्न पठाउनु भयो। स्नान गर्न गए देवता दानव, एक लाइन देवताको राख्नुभयो, अर्को लाइन दैत्यको राख्नुभयो। पहिला देवताहरूलाई पान गराउँदै जानुभयो। दैत्यहरूले सोचे अब जे भए पनि अब माथि माथिको पातलो जति चाहिँ देवतालाई पर्ने भयो, पिँधको बाक्लो जति चाहिँ हामीले पाउने भयो भन्ठान्दै थिए। पहिला हेर्नु न दैत्यको मती कस्तो छ हेर्नु होइन, अब पातलो पातलो जे गरे पनि त्यस्तै सोच्ने दैत्यको बारे, माथि माथिको पातलो जति चाहिँ देवतालाई पर्ने भयो, अब पिँधाको चाहिँ भयो नि हाम्रो पालामा पिँधा चाहिँ खुवाउन आँट्यो होला भन्ठान्दै थिए। हुँदा हुँदा सकिने आँटेको हेर्दै गए दैत्यहरूले, हेर्दै जाँदा त अब देवताकै पाला सकिन आँटिसक्यो, हाम्रो त पालै नआउन जस्तो छ। एउटा स्वरभानु नाम गरेको राक्षस चाहिँ अब भएन, अब यो दैत्यको पालै नआउने भयो भनेर के गरेछ त भन्दा सूर्य र चन्द्रमाका बिचमा गएर देवताको रूप भेष धारण गरेर त्यहाँ पस्यो। दैत्यको लाइन एकापट्टि छ, देवताको लाइन एकापट्टि छ, थाहा होला। सूर्य र चन्द्रमाका बिचमा रूप चाहिँ देवताको धारण गरेर बिचमा बसेछ। बिचमा बसिसकेपछि अब अमृत दिनु पर्यो भनेर अमृत दिँदै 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 मोहिनी अवतार भगवान् जानुभयो। जाँदा त हातमा लिएर जब अमृत यसो पिउन लागेको थियो, सुरुप्प बजाएर पिइदिएछ स्वरभानुले। बजाएर बजाएर पिएपछि के भयो, अब सूर्य पनि तेजिला देवता, चन्द्रमा पनि तेजिला देवता, देवतामा पनि तेजिला देवता, अति तेजिला देवताहरूलाई के गर्छ थाहा भइहालेछ कि यो दैत्य हो भनेपछि मान्छेलाई चिन्ने भनेको के रहेछ त भन्दा स्वभाव रहेछ।
खान पनि जान्नुपर्ने रहेछ। ल हेर्नुहोस् है, खान हामीले वास्तवमा खाने तरिका पनि जानेनौँ भने हामी के भयौँ त? राक्षस भयौँ। भोजन गर्दाखेरि बजाएर नखानु रे, आवाज निकालेर नखानु रे, होइन? भोजन गर्ने नि तरिका हुन्छ नि। प्रसाद ग्रहण गर्दाखेरि यो औँलोले कहिले पनि छोएर नखानु भन्छ नि, यति लिएर यसरी खाने हो, सोरी औँलाले नछुने रे। प्रसाद गर्ने पनि यसरी खायो, खुवाउने खुवाइबाट थाहा हुन्छ कि को मान्छे राक्षस हो। खान नि जान्नुपर्छ अरे मान्छेले। हेर्नुहोस्, यसरी टिप्ने प्रसादै भोजनै रहेछ भने यसो गरेर थोरै चोरी औँलो चाहिँ लाग्नु हुँदैन अरे प्रसादमा। अब उसले त त्यहाँमाथि पनि के गरेछ त, सुरुप्प बजाएर सब मुखाभरि लतरलुप पार्यो होला। सूर्य र चन्द्रमालाई थाहा भइहाल्यो, हे मोहिनी यो के हो त, चाट्यो भने हात होइन औँली। त्यसपछि हे मोहिनी यो त राक्षस हो, यो दैत्य हो भनेपछि अब सूर्य पनि यता सूर्य चन्द्रमाले एक कुरा लगाइदिएपछि अब भगवान्ले सुदर्शन चक्रले के गर्नुभयो त, त्यो स्वरभानुलाई काट्नुभयो। मरेन, अमृत त पिइहाल्यो, मरेन। अब त्यो मर्ने त कुरो भएन नि, अमृत खाइसकेपछि अजर अमर हुने हो, मर्दैन। नमर्ने भएको हुनाले माथिको चाहिँ राहु हो, तलको चाहिँ केतु हो, गिण। अब यो स्वरभानुलाई चाहिँ त्यो बेलादेखिको रिस थियो अरे सूर्य र चन्द्रमादेखि, त्यही भएर त ग्रहण लाग्यो। त्यही राहुले चन्द्रमा र सूर्यलाई के गरिदिन्छ त, छेकिदिन्छ। त्यहीले छेक्दै भएको हुनाले ग्रहण हुन्छ। अब सूर्यनारायण भगवान चाहिँ किन रिसाउनु भएछ भन्दा देवताहरूसँग देवताहरूकै कल्याणको लागि त्यो स्वरभानु राक्षस हो भनेर सूर्यले बताइदिनु भएको थियो। तैपनि त्यो चन्द्रग्रहण लाग्दाखेरि देवताहरू चुपो लागेर बस्छन् होइन। त सूर्यले दुःख पाउँदाखेरि देवताहरूले सहेर बसेको हुनाले सूर्यनारायणलाई देवतादेखि रिस उठेको कारण चाहिँ यो रहेछ। कारण के रहेछ त, ग्रहण लाग्दाखेरि अरू देवताहरूले चाहिँ वास्तै गर्दैनन्। कारण त सूर्यदेवले अरू देवताको नि हित होस् भनेर गर्नुभएको थियो, तर देवताहरूले त्यो वास्ता नगरेको कारणले भगवान् सूर्यले यहाँ आक्रोश हुनु परेको अरे। वैरानुबन्धं कृतवान् चन्द्रादित्यो तदा नगः बध्यमाने ग्रहेणाथ आदित्य मन्युराविशदे। यही कारणले गर्दाखेरि सूर्यको मनमा क्रोशले आक्रोशले प्रवेश पायो। सुरार्थाय समुत्पन्नो रोषरोहाराहोस्तु मां प्रति भयनर्थकरं पापमेकोऽहं समवाप्नुयामे। त्यसपछि राहुका प्रति पनि रोष बढ्दै, राहुले पनि रोष बढ्दै गएर सूर्यलाई दुःख दिँदै दिँदै जान थाल्यो। देवताहरूले सहन गरे। अब सूर्यदेखि देव रिसाएर के गरे त भन्दा अबदेखि आइन्दा म यो सूर्य उदाउँदै उदाउँदैन भनेर लोप हुनुभएछ। लोकलाई सारा दग्ध पार्छु, ल 5 दिन जति सूर्य नउदाओस् त हाम्रो हालत के होला होइन? अलिकति बादलले ढाकेर घामै लागेन भने त हालत खराब हुन्छ भने सूर्य नै उदाएन भने सबैको प्राण भनेकै सूर्य हो, भगवान् सूर्य हो भनेको छ नि। सूर्य नभइकन के हुँदैन, बर्सात पनि हुँदैन। सूर्य नभई बर्सात पनि हुँदैन, सूर्य नभइकन कुनै अन्नबाली पनि उब्जिँदैन, सूर्य नभइकन कुनै प्राणीहरू पनि बाँच्दैनन्। तस्मात् लोक विनाशाय सन्तापयत भास्करः ततो देवानुपागम्य प्रोचुरेवं महर्षयः। सम्पूर्ण त्यसैले त भगवान सूर्यलाई सबैभन्दा पहिला बिहान उठेर के गर्नु भनेको छ भने खुसी पार्न। भगवान सूर्यलाई खुसी पार्ने मन्त्र भनेको चाहिँ नमस्कार गर्नु मन्त्र। के भनेको छ? नमस्कार प्रियो भानु जलधारा प्रियो शिव। यो पङ्खाले फेरि पनि यहीँसम्म पनि आइदिन्छ, हेर्न त बन्दै गर्दैन, के गर्नु भन्दा भन्दै यहीँसम्म आइसक्यो। नमस्कार प्रियो भानु भनेको छ। भगवान्लाई खुसी पार्ने सूर्यनारायणलाई भनेको नमस्कारद्वारा हो। भगवान शङ्करलाई जलधारा प्रियो शिव भनेको छ। यो बन्दै गर्दिनँ र गर्मी भएको जति बाहिरै बस्नु। यो किन त्यताबाट नै ठोकिएर हावा भन्ने भेट्दै नआउने भएको छ कि मलाई, थोरै पनि आउँदैन हो।
अलङ्कार प्रिय विष्णु भनेको छ। अलङ्कारद्वारा चाहिँ भगवान विष्णु के हुनुहुन्छ? प्रसन्न। भगवान विष्णुलाई प्रसन्न पार्ने चाहिँ जति हामीले सुन्दर बनाउन सक्छौँ भगवान विष्णुलाई, त्यति भगवान विष्णु। भगवानको मन्दिरहरूमा धेरैजसो सुन्दर आकर्षण अलङ्कारहरूले सुसज्जित बनाएको हुन्छ। मोदक, गणेशलाई चाहिँ के त भन्दा मोदक भनेको लड्डु प्रिय अरे। दुबो प्रिय, भगवान गणेशको प्रिय भनेको दुबो पनि हो, लड्डु पनि हो। लड्डु अनेका भोग लगे सन्त करे से भनेको छ नि। भगवान गणेशको प्रिय चाहिँ लड्डु, सूर्यको प्रिय चाहिँ नमस्कार, भगवान शङ्करको प्रिय जल, भगवान विष्णुको प्रिय अलङ्कार। के गर्ने? जल लिने, जल लिएर के गर्ने त? भगवानलाई चढाउने। सकिन्छ भने मन्त्र जप्ने छ नि, यही सूर्य सहस्रांशु तेज राशि जगतपते अनुकम्पय मां भक्त्या गृहाणार्घं दिवाकर भनेको छ। जल लिने र भगवान सूर्यलाई अर्घ दिने, कहिल्यै रोग लाग्दैन अरे। आरोग्य प्राप्ति भने रोग निरोगी बनाउने देवता पनि को हुनुहुन्छ? सूर्यदेव। निरोगी त होइन, एक घन्टा हामीले घाममा बसेन भने के हुन्छ? रोग लाग्छ नि। सूर्यबाट त अनेकौँ भिटामिन पाउँछ। सूर्यका त कति विधि छन्, त्यसैले त पाँचजना मध्ये एउटा देवता पनि हुनुहुन्छ सूर्यनारायण भगवान। त्यसै हुनाले अब यहाँ भन्नुभयो भगवान सूर्य अब के गर्नुभयो त? लुप्त हुनुभयो। तस्मात् लोक विनाशाय सन्तापयत भास्करः ततो देवानुपागम्य प्राचुरेवं महर्षय। जगत विनाशको लागि सन्ताप दिन आरम्भ गरे भगवान सूर्यले। महर्षिगणहरूलाई हाहाकार पर्यो, देवताहरूलाई हाहाकार परेर अब बोल्न थाले। सूर्य उदाएकै छैन, गर्मीले बस्नु छैन, त्यस्तो हुन थाल्यो लोकमा।
अहिले चाहिँ
सूर्य उदाएकै छैन, लोकभरि ताप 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 ताप। अब कहाँ सूर्य छन् पत्तो छैन, अब लोक चाहिँ जलाउला जस्तो तातो छ। अर्ध आद्यार्धरात्र समय सर्वलोक भयावह उत्पत्स्यते महान्दा त्रैलोक्यस्य विनाशयः। मध्यरात्रि छ, आधा रातको समय छ, सूर्य उदाएकै छैन, सबै लोकहरू जलाउला जस्तो तातो तातो राफले कहीँ बस्न सकिँदैन। हाम्रो यहाँ यस्तो हुँदा त यस्तो छ हालत, हेर्नुहोस् तराईतिर हालत के होला होइन, इन्डियातिर झन् कति छ पुरा यस्तो हालत छ। त्यो त उदाएकै अब भगवान्ले गर्न खोज्नुभयो भने जे पनि हातमा जे गर्न पनि सक्नुहुन्छ। उदाएकै छैन, मध्यरात्रि छ, राफले सारा ऋषिगणहरू देवताहरू बाँच्न नसकेर गएर ब्रह्माजीका शरणमा परेर भन्न थाले। ब्रह्माजीका ततो देव सहर्षिगणाः उपगम्य पितामहम् अब्रुवन् किमिवेहाद्य महद्दाह कृतं भयम्। ब्रह्माजीको पासमा गएर भन्न थाले, यो कसरी यस्तो राप उत्पन्न भयो? सूर्य उत्पत्ति नै भएका छैन, उदय नै भएको छैन भने कस्तो यो हालत, के अरे सूर्य देखिएकै छैन, यस्तो अवस्था कसरी भयो भन्दा अब पितामहले भन्नुहुन्छ, एष लोक विनाशाय रविरुद्यन्तु मुद्यतः दृशन्ने बहि लोकांश भस्मराशि करिष्यति। यी सूर्यदेव लोकको विनाश गर्नकै लागि नै उद्यत भइराखेका छन्। हे देवता हे महर्षिगण, विचार गर, यी सूर्यदेव चाहिँ लोककै विनाश गर्न लागिरहेछन्, देवताहरूको पनि ऋषिहरूको पनि। अब के गर्नु पर्यो यसको उपाय भने अब तस्य प्रतिविधानं हि विहितं पूर्वमेव हि कश्यपस्य सुतो धीमान् अरुणेत्यभिविश्रुतः। यो भीषण सन्ताप तापद्वारा बच्नको लागि एउटा पहिलो एउटा उपाय के छ भने एउटा महर्षि कश्यपका एक बुद्धिमान छोरा छन्, तिनको नाम हो अरुण। कश्यपकै छोरा हुन् नि। जति पृथ्वीमा जे जे उत्पत्ति भए, पशु पक्षी सर्प मान्छे, यी जति सबै छन् सबै कसको सन्तान त कश्यपकै, सबै कश्यपकै मात्रै हुन्। 13वटी पत्नी थिए कश्यपका, ती पत्नीबाट त्यो कोही मान्छे भए, कोही राक्षस भए, कोही दैत्य भए, कोही दानव भए, कोही सर्प भए, कोही चराचुरुङ्गी भए, सबै के भए त सबै के रहेछन् त हामी सबै एउटै रहेछौँ, एउटैका सन्तान रहेछौँ नि त हामी। यो पशु भन्छौँ होइन, किरा फटेङ्ग्रा भन्छौँ, सबै कश्यपकै सन्तान हो, हामी एकै सन्तान। हामी पनि हामी त हाम्रै सौतेली आमा छोरछोरी हो कि न, हो कि न होइन? हामी मान्छे भयो त सर्प पनि त हाम्रै रहेछ नि त।
होइन? अब त्यो किरा पनि त्यही रहेछ, यो वृक्ष अनि हामीले हेला गर्नुभयो त हाम्रै रोके रहेछ कि रहेछ नि त।
देवता पनि त्यही हो।
एउटै सन्तान, कश्यपकै सन्तान हामी पनि हो, त्यो किरा पनि हो, सर्प पनि हो, चराहरू पनि हो, एउटै हामी, त्यही भएर त एकै हो। अब भन्न लागे यहाँ ब्रह्माजीले भने अरुण नामका एक विख्यात कश्यपका छोरा छन्। उनी के छन् त? महाकाय महातेजा सथास्यति पुरोरवेः करिष्यति च सारथ्यं तेजसास्य हरिष्यति। उनको शरीर विशाल छ, महान तेजस्वी छन्। उनी सूर्यको रथभन्दा अगाडि बसुन्। त्यो अगाडि गएर ढाकिदिएपछि त अलि तातो आउँदैन नि त। अरुणले के गर्थ्यो त होइन, बिहान उठेको त्यो सूर्यको लालित्यपन तातो हुँदैन नि, अरुणले ढाक्दै हो। अरुणले त्यो गएर के गर्थ्यो त भन्दा सूर्यको त्यो अगाडि गएर बसेपछि त पोल्न त पाउँदैन। महान विशाल शरीर छ, त्यहाँ अरुणलाई चाहिँ लगेर त्यहाँ राखिदिनु भयो।
अरुणोदय, अरुणोदय
सूर्य जहाँ छ दिनको अगाडि रहेर यति गऱ्यो भने मात्रै बाँच्न सकेन, नत्र यति नगर्दै भए अहिले हामी डढेर भुसुकै हुन्थ्यौँ।
बिहान अरुणोदय चिसै हुन्छ।
त्यहाँ अरुण नहुनु भए भए अहिलेसम्म हामी बाँच्ने अवस्थामा हामी पनि हुँदैन थियौँ। हामीलाई बचाउने को रहेछन् त अरुणै रहेछन्। अरुणोदय भन्छ नि, अरुणोदय भन्छ नि।
बिहान
सूर्योदय हुनुभन्दा पहिला के हुन्छ, सूर्योदयको त्यो लालित्य रातोपन उता भएकोलाई चाहिँ अरुणले ढाकिहाल्थ्यो। त्यसपछि अगाडि बढ्दछन् र सारथीको काम गर्दछन्। लोकानां स्वस्ति चैव स्यादृषीणां च दिवौकसः। त्यही गर्नु पर्यो। अब पहिला त गरुडलाई यो काम गराउनु पर्यो कि अरुणलाई पीठमा बसाएर सूर्यको त्यो नजिकै लगेर छोडिदिन लाउनु पर्यो। बोकेर भाइलाई बोकेर अरुणले चाहिँ गरुडले चाहिँ सूर्यको त्यो अगाडि लगेर भाइलाई छोडिदिएर आउनु पर्यो, यो काम गर्नु पर्यो भनेर ब्रह्माजीले कसलाई भन्नुभयो? यी देवता महर्षिगणलाई। ततः पिता महाज्ञाता सर्वचक्रेरुदारुणः उदिता सैव सविता अरुणेन समावृतः। ब्रह्माजीको आज्ञाले अब अरुणले सब कार्य गर्नका लागि सबैभन्दा पहिला अब अरुण के गरे त भन्दा गरुडको पीठमा बसेर अब सूर्यको क्रोधलाई नाश गर्नको लागि गएर सबैभन्दा पहिला अब सारथी कसरी भयो भने त्यो सबै कुरा मैले हे रुरु तिमीलाई मैले बताएँ। सूर्यको सारथी कसरी भएका छन्? अब सुतजी भन्नुहुन्छ, तत कामागमा पक्षी महावीर्यो महाबलः मातुरन्तिकमा गच्छत परम पारम महोदरे। त्यसपछि इच्छा अनुसार हिँड्नेवाला महाबली गरुड के गरे त भन्दा समुद्रको आफ्नी माताको समीपमा आएछन्, विनताका नजिकमा आएर। यत्र सा विनता तस्मिन् प्रणीतेन पराजिताः अतीव दुःख सन्तप्ता दासी भावमुपागताः। विनताले के गरेकी थिइन् त भन्दा बाजी हारेकी थिइन्। यो कथा त सुन्यो नि पहिला हैन, बाजी हारेकी थिइन्। के त सूर्यको रथ कस्तो हुन्छ भनेर सोधिन् कद्रुले। उता विनताले त यहाँ विनताले त सही नै भनेकी थिइन्। अब कद्रुले जाल गरिदिएर त्यो सूर्यको रथको पुच्छरमा चाहिँ गएर के गर्दैछन् त भन्दा कालिया नागलाई राखिदिन्छन् आफ्नै छोराहरूलाई, ल गएर बस्दै आऊ। यो बसिसकेपछि बाजी हारेपछि हार्ने चाहिँ जीवनभरि जित्नेको दासी भएर बस्नुपर्छ भन्ने शर्त थियो। अब विनताले बाजी हार्दिन्, त्यो हारेकी त थिइन्, उनले सही भनेका थिइन्, ती छल गरे जाल गरेर विनता कद्रुकी दासी भएर बसेकी थिइन् र दुःखले अत्यन्त सन्तप्त भएर रहेकी थिइन्। एक दिन ततः कदाचित् विनतां प्रणतां पुत्र सन्निधौ काले चाहुय वचनं कद्रुरिदमभासतः। एक दिन पुत्रको समीपमा आएर विनयशील विनताले एकछिन एकछिन कद्रु बोलाएर कद्रुले जे भनेकी थिइन् त्यो भन्न थालिन्। कसलाई त? गरुडलाई, आफ्नै छोरालाई बोलाएर। नाना नामलयं भद्रे सुरम्यं चारुदर्शनं समुद्र कुक्षवेकान्ते तत्र मां विनते नय। अब हे विनता, मलाई समुद्रभित्रको निर्जन प्रदेशमा गएर मलाई रमणीय एउटा थान छ अरे, त्यो मनोहर नागको निवास स्थान छ अरे, त्यो ठाउँमा मलाई पुग्ने इच्छा छ, गरुडलाई यो काम हराउ, म त्यहाँ जानेछु भनेर कद्रुले भनेछ। मलाई त्यो समुद्रभित्रको मनोरम नागको निवास स्थान त्यो देख्न मन छ, त्यो देखाइदेऊ भनेछ। भनिसकेपछि तथा सुपर्ण माता तामाव सर्पमातरम पन्नगाद गरुड सापी मातुर्वचन गरुडकी आमा विनताले सर्पकी आमा कद्रुको के गरेछ त भन्दा अब पीठ पर राखेर अब गरुडलाई अराएर अब त्यहाँ लिएर जान थाले। तत सूर्यमा विभतो या त वैनतयो विहङ्गमः सूर्यरश्मि प्रतप्ताश्च मूर्छिता पन्नगावते। पक्षीराज गरुड आकाशमा उड्दा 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 सूर्यको किरणले के भएछन् त भन्दा सन्तप्त भएर अत्यन्त डाहा भएर बोकेका छन् गरुडले कद्रुलाई। अब मूर्छित भएर के गर्ने त भन्दा अब अत्यन्त मूर्छित हुन गए। त्यसपछि ततवस्थान सुतान दृष्टा कद्रु सक्रमतास्तु पदे नमस्ते सर्वदेवेश नमस्ते बलसूदनः। त्यसपछि कद्रुले के गर्न थालिन् त इन्द्रको स्तुति गर्न थालिन्। कद्रुले इन्द्रको स्तुति गर्न थालिन्। अब त्यसपछि के भनिन् त भन्दा हे इन्द्र नमोचिघ्न नमस्तेस्तु सहस्राक्ष सचीपते सर्पाणां सूर्यतप्तानां वारिणा तं प्लवो भवः। हे सहस्र नेत्रवाला नमुची नाशन, नमुचीलाई मारेका थिए इन्द्रले, नमुची नाशक हे सचीपते तपाईँलाई म नमस्कार गर्दछु। सूर्यको तापले सम्पूर्ण नाश हुन लागेका सर्पहरूलाई हजुरले रक्षा गर्नुहोस्। सूर्यको तापले सारा नाश हुन लागेका यी सर्पलाई हजुरले रक्षा गर्नुहोस्। हे इन्द्र, तपाईँ सबैका रक्षक हुनुहुन्छ, तपाईँ नै मेघ हुनुहुन्छ, तपाईँ नै वायु हुनुहुन्छ, तपाईँ नै आकाशमा बिजुली बनेर प्रकाशित हुने पनि तपाईँ नै हुनुहुन्छ भनेर कसले त कद्रुले इन्द्रको स्तुति गरे। तमेव मेघस्तं वायुस्त्वम् अग्निर्विद्युतं परे तमभ्रगण विक्षेप्त्वा तमेवाहुर्महागणम्। हजुर नै बादलको छिन्न भिन्न भएर हजुर नै के हुनुहुन्छ त महामेघ हुनुहुन्छ। महामेघ हजुर नै, हजुरको तुलना संसारमा गर्न सकिँदैन। हजुर नै वज्र हुनुहुन्छ, हजुर नै प्रलयकालीन मेघ हुनुहुन्छ, सृष्टि स्थिति लय पनि हजुर नै हुनुहुन्छ। यो संसारमा हजुरलाई परास्त गर्न सक्ने अरू कोही छैनन् भनेर कद्रुले इन्द्रको कठोर या अद्भुत स्तुति गर्दैछिन्। तम ज्योति सर्वभूतानां तमादित्यो विभावसुः तमहद्भुतमाश्चर्यं तम राजा तम सुरोत्तमः। समस्त प्राणीको ज्योति पनि हजुर नै हुनुहुन्छ, अग्नि पनि हजुर नै हुनुहुन्छ, आश्चर्यमय भूत पनि हजुर नै हुनुहुन्छ, राजा पनि हजुर नै हुनुहुन्छ र देवताहरूमा श्रेष्ठ पनि हजुर नै हुनुहुन्छ। हे इन्द्र, तम विष्णु सहस्राक्षं तम देवस्तं परायणं तम सर्वममृतं देव तम सोमं परमार्चितः। हजुर नै सर्वव्यापी विष्णु पनि हजुर नै भने कद्रुले इन्द्रलाई विष्णु पनि हजुर नै हुनुहुन्छ, सहस्रलोचन इन्द्र पनि हजुर नै हुनुहुन्छ, द्युतिमान देवता पनि हजुर नै हुनुहुन्छ, सारा देवताको आश्रय पनि हजुर नै हुनुहुन्छ। हजुर नभए सारा देवताहरू पनि रहने ठाउँ छैन, सबैका आश्रयदाता हजुर नै, अमृत पनि हजुर नै। त्वं सर्वममृतं देव तम सोमः परमार्चितः। हजुर नै अमृत, हजुर नै सोम पनि हजुर नै हो। सबै के गरिन् त यसरी इन्द्रको स्तुति गरिन्। हजुर नै के हो त तम मुहूर्त स्थितिं तम सम तम लवस्तम पुनः क्षणः। मुहूर्त पनि हजुर, तिथि पनि हजुर, लव पनि हजुर, क्षण पनि हजुर, शुक्ल पक्ष पनि हजुर नै, कृष्ण पक्ष पनि हजुर नै। कसरी स्तुति गरेको छिन् त यहाँ हेर्नु त कद्रुले इन्द्रको शुक्ल पक्ष पनि हजुर नै, हजुरदेखि भिन्न यहाँ अरू केही छैन। कला पनि हजुर नै, काष्ठा पनि हजुर नै, त्रुटि पनि हजुर नै, संवत्सर पनि हजुर नै, ऋतु पनि हजुर नै, मास पनि हजुर नै, रात्रि पनि हजुर नै, दिन पनि हजुर नै। संवत्सरं तवो मासा रजन्यश्च दिनानि च। यसरी स्तुति गरिन्। तमोत्तमास गिरिवना वसुन्धरः। हजुर नै पर्वत पनि हजुर नै, वन पनि हजुर नै। अब यो संसारमा जे छ, बाँकी रहेको संसार ब्रह्माण्डमा जे जे छ, देवलोकमा जे जे छ, वैकुण्ठलोकमा जे छ, कैलाश धाममा जे छ, ब्रह्मलोकमा जे छ, देवीका लोकमा जे छ, सारा देवताका लोकमा जे जे छ, सारा हजुर नै भन्नु इन्द्रले।
इन्द्रको स्तुति गरे, अन्धकार पनि हजुर नै, सूर्यसहित आकाश पनि हजुर नै, बागदी जलभित्र रहेका माछाहरू पनि हजुर नै, मत्स्यहरू पनि हजुर नै, महासागर पनि हजुर नै। यो स्तुति नै कति व्याख्या छ साध्यै छैन यहाँ हेर्नु त, यही एउटा श्लोक। अब यो स्तुतिको त व्याख्या गर्न साध्यै छैन। महायशस्तामिति सदा विभुजसे मनीषिभिर्मुदित मना महर्षिभिः अभिष्टितः पिबसि च सोममद्धरे वसतकृतान्यपि च हविषिं भूतये। हजुर नै यशस्वी हुनुहुन्छ, मनीषी पनि हुनुहुन्छ, सदा हजुर पूजनीय हुनुहुन्छ। निरन्तर महर्षिगणहरूले हजुरलाई स्तुति गर्दछन्। अभिष्ट सिद्धि दिनेवाला पनि हजुर नै हुनुहुन्छ, हविष्यको ग्रहण गर्नेवाला पनि, सारा हविष्यको ग्रहण गर्नेवाला पनि हजुर नै हुनुहुन्छ। तमिप्रैसतमिह त्यजसे फलार्थं वेदाङ्गसे तुलबलौघगय्यसे। सारा देवताहरूले त हजुरकै पूजा गर्दछन्, हजुर बलको पनि भण्डार हुनुहुन्छ। वेदाङ्गको महिमा, वेदाङ्गले पनि हजुरकै महिमा गाएका छन्। वेदाङ्ग भनेको ज्योतिष होइन, छन्द, व्याकरण, शिक्षा, कल्प, निर्णय सबैले हजुरकै गुणगान गाएका छन् भनेर कद्रुले भन्नुभयो। त्यसपछि हजुर नै यज्ञपरायण पनि हजुर नै हुनुहुन्छ, वेदाङ्गलाई प्राप्त गर्ने पनि हजुर नै हुनुहुन्छ भनेर यसरी ईश्वर रूप देवराज इन्द्रको कसले स्तुति गरिन् त भन्दा यहाँ कद्रुले स्तुति गरिन्। त्यसपछि अब यहाँ निद्रा आएको क्या, एकपल्ट कीर्तन गरौँ त्यसपछि है। त्यो नै गर्नु है। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम।
काम दिन्छ यतिले। अब अर्को अध्याय अलिकति छोटो छ, अब बैठौँ। सुतजी महाराजजी भन्नुहुन्छ, वास्तवमा कथा के भन्दा इन्द्रको स्तुति कद्रुले गर्नुभयो कथामा प्रसङ्ग हो। हजुरहरूले लिँदा आए पनि सार यति भयो है। त्यसपछि सौतिरुवाच एवं स्तुतस्तदा कद्रा भगवान हरिवाहनः नीलजेमुत सङ्घातै सर्वमम्बरमावृणते। नागमाता कद्रुले यसरी स्तुति गरिसकेपछि अब मेघ अत्यन्त अब जब के गर्नुभयो त भन्दा त्यो आकाशमा देवराज इन्द्र प्रसन्न भएर काला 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 मेघले ढाकिदिनु हो। पुरा टम्म ढालिदिएपछि कति जाडो होला त, हामीलाई हुन्छ कि हुँदैन हेर्नु त, चिसो पुरा हुसुर जाडो महिना लाग्दा कति हालत हुन्छ है। पुरै काला काला मेघले देवराज इन्द्रले सारा आकाश ढाकछादी ढाकिदिनु हो। महामेघान ज्ञापयामास वर्षध्वममृतं शुभं ते मेघा मुमुचुस्तोयं प्रभूतं विद्युदुज्ज्वलः। त्यसपछि मेघलाई इन्द्रले आज्ञा दिए कि तपाईँ शीतल पारिदेऊ। मेघलाई के गरिदियो, अब ब्रह्माण्डमा सारा प्राणीलाई दुःख भयो, अब के गरिदियो त शीतल बनाइदेऊ भनेर मेघलाई आज्ञा गरे इन्द्रले। त्यसपछि सारा जलको वृष्टि गराइदिए। परस्परमिवात्यर्थं गर्जन्त सततं दिवि संवर्तितमिवाकाशं जलदैषु महाद्भुत। हे अत्यन्त गर्जेर आकाशमा के हुन थाल्यो त निरन्तर पानी वर्षन थाल्यो। पानी वर्षेपछि त शीतल त भयो, पानी वर्षन थाल्यो, जोर जोरले गर्जन थाले, असीम भनेको अद्भुत या असीम जलको वर्षा हुन थाल्यो र सारा त्यो जलले के भयो त आकाश घेर्न थाले। र व्योम समेत के भनेको छ भने मेघस्तनिदनिर्घौस विद्युत पवन कम्पितैः तमेघै सतता सारा वर्षद वीरनिसं तदा। भयङ्कर गर्जन दर्जन गर्दै मेघ बिजुली सहित मुसलधारे पानी पर्न थाल्यो। पहिला त सूर्य उदय नभइकन त्यस्तो राफले प्राणीहरू जलेर मर्न लागिसकेका थिए, सारा मुसलधारे पानी वर्षा हुन थाल्यो। कद्रुको स्तुतिले गर्दा इन्द्रले पानी वर्षाइदिनु भयो। अदृश्य त्यसपछि के भयो त भन्दा चन्द्रमा र सूर्यको किरणै अदृश्य भयो। यति शक्ति गराइदिए इन्द्र यहाँ कद्रुले स्तुति गरेर। यसपछि इन्द्रदेवले प्रकार यसरी वर्षा गराइदिइसकेपछि नागहरूलाई बडा हर्ष भयो। आपूर्यत मही चापि सलिलेन समन्ततः रसातल मनोप्राप्तं शीतलं विमलं जलम। पृथ्वी पर पानी पानीले भरियो र शीतल निर्मल भएर त्यो जल रसातलसम्म पुग्यो। पुगिसकेपछि तदा भूरभवच्छन्न जलो वीरवीरकेन सह रावणैकमागच्छन् मात्रा सबुजङ्गमः। सारा ती जलले जलामय भइसकेपछि सर्प र आफ्नी माताका साथमा ती कहाँ गएछन् र कद्रु र ती सर्पहरू भन्ने रावण, यहाँ चाहिँ रावणीय द्वीप भनेको छ, भागवतमा चाहिँ रमणद्वीप भनेको छ। कद्रुलाई रमण भनेको त रावणायिक द्वीप, रावणायिक द्वीपमा चाहिँ कद्रु र सर्पहरू गए भनेर यहाँ वर्णन गरिएको छ। त्यसपछि अब यहाँ भन्न थाले सौतिरुवाच सतुपसं प्रश्नास्ततो नाग जलधारा प्लुतास्ततः सुपर्णान्वह्यमानास्ते जग्मुस्तं दीपमाश्रये। गरुडमा सवार भएर ती नागहरू के गरे त भन्दा रमणद्वीपमा पुगे। त्यो रमणद्वीप यस्तो थियो अरे कि तम दीपम, अब त्यो रमणद्वीप भन्ने चाहिँ भागवतमा प्रसङ्ग आउँछ है दशौं स्कन्धमा, त्यो चाहिँ म द्वीप रहेछ।
उपद्वीप त।
त्यहाँ पुगिसकेपछि तम दीपम मकरावासं विहितं विश्वकर्मणा तत्र ते लवणं घोरं ददृशु पूर्वमागतः। त्यसपछि त्यो द्वीपमा पुगिसकेपछि त्यो द्वीप चाहिँ विश्वकर्माले बनाएको रहेछ। त्यो रामायणिक द्वीप चाहिँ कसले बनाएको छ त विश्वकर्माद्वारा निर्मित त्यो द्वीप रहेछ। त्यो द्वीपमा चाहिँ अनेकौँ माछाहरू, अनेकौँ नागहरू र लवणासुर नाम गरेको राक्षसको पनि उनीहरूले दर्शन गरे। सुपर्णा सहिता सर्वा काननं च मनोरमं सागराम्बु परिक्षिप्तं पक्षीसङ्ग निनादितं। गरुडका साथमा द्वीपको मनोरम वनमा आइपुगे, त्यहाँ जङ्गलमा आइपुगे, समुद्रद्वारा घेरिएको जल देखे, जुन्न जुन्न पशुहरू पक्षीहरू देखे, पक्षीहरूको मिठा मिठा आवाज त्यो द्वीपमा सुने। कसले त? नागहरूले र कद्रुले।
त्यो आवाज सुने। विचित्र फलपुष्पाभिर् नराजीचभिरावृतं भवनैरावृतं रम्यैस्तथा पद्मकरैरपि। रावण द्वीपमा त विभिन्न प्रकारका फुलहरू रहेछन्, विभिन्न प्रकारका फलहरू रहेछन्, दिव्य वनहरूले घेरिएको अत्यन्त दिव्य भवनहरू र अनेकौं जलहरूमा कमलको फुल अत्यन्त दिव्य सुगन्धित फुलहरू फुलिराखेको लह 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 देखे, सुन्दर रमणीय छ। त्यसपछि प्रसन्न सलिलैश्चापि हृदयर्दिव्यैर्विभूषितं दिव्यगन्धै बहै पुण्यैर्मारुतैरुपवीजितम्। स्वच्छ जलवाला दिव्य सरोवर पनि देखे। त्यो सरोवरमा अत्यन्त शोभा बढेको थियो, सुगन्धको भार वहन गरेको थियो। वायुले चाहिँ के गरेको थियो त भन्दा चबर हल्लाइराखेको थियो। त्यस्तो द्वीप वायुदेवले चाहिँ त्यो ठाउँमा चबर हल्लाइराखेका छन्। रमणद्वीपमा चाहिँ त्यस्तो ठाउँ रहेछ। उत्पत्ति भिरिवाकाशं वृक्षैर्मलजैरपि शोभितं पुष्पवर्षाणि मुञ्चद्भिर्मारुतोद्धतैः। उच्च उच्च मलय वृक्षहरू छन्, आकाशमा चराहरू उडिराखेका छन्, अत्यन्त फुलका फुलका पनि वर्षाहरू भइराखेका छन्। त्यस्तो ठाउँ रहेछ दिव्य पावन धाम। रामणिक द्वीप चाहिँ त्यति सुन्दर पवित्र ठाउँ। मनसारसं दिव्यं गन्धर्वाप्सरसां प्रियं मत्त भ्रमर सङ्घृष्टं मनोज्ञाकृति दर्शनम। यो चाहिँ अब यो अध्यायमा चाहिँ यही यो रामणिक द्वीपको चाहिँ वर्णन छ, सुन्दरताको वर्णन छ यो अध्यायभरि चाहिँ। अब यहाँ चाहिँ के छ अरे त भन्दा सबैको हृदयलाई हर्ष बढाउने त्यस्तो सुन्दर ठाउँ देख्यो भने कसलाई चाहिँ नराम्रो लाग्दैन होइन? अत्यन्त सुन्दर पावन मन्द मन्द वायु भएको सारा सरोवर, कमल फुलहरू लहलह फुलेका, सुन्दर चराहरूले चह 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 कराइराखेका आवाज सुन्दर, गन्धर्वहरूले गाइराखेका, अप्सराहरू नाचिराखेका, भ्रमराहरू पनि कराइराखेका, अत्यन्त दर्शनीय त्यो ठाउँ रहेछ। रमणीय शिवं पुण्यं सर्वजन मनोहरे नाना पक्षिरुतं रम्यं कद्रुपुत्र प्रहर्षणं। त्यो रमणीय मङ्गलकारी अत्यन्त पवित्र ठाउँ पनि भनिन्छ त्यसलाई, पवित्र शुद्ध पवित्र ठाउँ पनि त्यो रमणीय द्वीप रहेछ। र त्यहाँ गएर पक्षको कलरव अत्यन्त व्याप्त छ, सुन्दर छ। कद्रुका पुत्रहरू त्यहाँ गएर त्यहाँ बसेर आनन्दित भएर रहन थाले रे। कद्रुका छोरा भनेका नाग, सबै सर्पहरू चाहिँ त्यो रमणद्वीपमा गएर आनन्दितले अब त्यस्तो ठाउँमा आनन्दसँग रहन थाले।
सर्प
त्यसपछि के गर्न थाले रे त भन्दा ततते वनसमासाद्य बिजन्यो पन्यगास्तदाह अब्रुवास महावीर्यं सुपर्ण पतगेश्वरम। त्यहाँ पुगिसकेपछि अब सर्पहरूले फेरि गरुडलाई के भन्न थालेछन् त भने अलिकति ती कद्रुका छोरा नागले चाहिँ गरुडलाई अलिक हेपेर बोल्थे, पेलेर बोल्थे। आफ्नो पहुँच भएपछि त बाँकी त कसैले राख्दो रहेछ नि होइन, पहुँच बल्यो भने बाँकी यहाँ ल नागलेसम्म गरुडलाई हेपे, हेर्नुहोस् त, भगवान् विष्णुको वाहन जस्ता। अब के भन्दैछन् भन्दा उनीहरूले यहाँ नागहरूले चाहिँ गरुडलाई भनेछन्, भ्यासमानमा परम दीपम सुरम्यम विमलोदकम तमहि देशान बहुन रम्यान व्रजन पश्यसि खेचरः। अब हे गरुड, अब चाहिँ तिमीले हामीलाई कहाँ लिएर जाऊ भने यहाँभन्दा पनि राम्रो द्वीपमा चाहिँ लिएर जाऊ त, यो त यो भइगयो, अब योभन्दा पनि राम्रो अर्को कुन चाहिँ ठाउँ द्वीप छ त्यहाँ लिएर जाऊ त भन्न थाले। हे खेचर भनेर भनेछन् नागले गरुडलाई। भनिसकेपछि अब गरुडलाई अति दुःख लागेछ, चित्त दुखेर सोध्न लागेछन् आफ्नी मातालाई, हे माताजी भिचन्त्या प्रवित। त्यति बेलासम्म गरुडलाई चाहिँ थाहा थिएन आफ्नी माता किन विनता कद्रुको दासी भएर किन यसरी, किन मैले नागको मात्रै कुरो चाहिँ किन सुन्नु पर्यो होला, किन नागले भनेको कुरो मैले मान्नै पर्ने के कारण छ त भनेर त्यति बेलासम्म गरुडलाई केही पत्तै थिएन। आमाले हारेको त्यो उसमा बाचामा हारेको कुरो थाहा थिएन गरुडलाई, त्यो हराएको कुरो।
अभियान
यविशब्दं प्रविधि पक्षी मातरं विनतां तदा किं कारणं मया माता कर्तव्यं सर्पभासितम्। गरुडले सोचेर भन्न लागे, माता विनतासँग सोधे, हे माताजी मलाई बताउनुहोस् न, खालि यो मैले सर्पको आज्ञालाई मान्नुपर्ने चाहिँ कारण के हो त भनेर। मैले नमान्ने त हुँदैन होइन, उनीहरूले त्यो मान्नै पर्छ भन्ने थिएन, तर किन मैले मान्नै पर्ने कारण चाहिँ के भएको छ हे माताजी, मलाई त्यो बताउनुहोस् न भनेर गरुडले आफ्नै आमा विनतालाई सोधे।
सोधिसकेपछि अब यहाँ विनताले भन्न लागिन्, दासी भूतास्मि दुर्योगात् सपत्न्या पतगुत्तमः परं विततमास्थाय सर्पैरुपधिना कृतम्। हे बेटा, हे छोरा सुन, दुर्भाग्यवश म सौताको दासी हुन पुगेँ। दुर्भाग्यवश म यिनै कद्रु सौताको म दासी हुन पुगेँ। यी सर्पहरूले मलाई छल गरेर मैले बाजी जितेको थिएँ तापनि उनीहरूले बाजी हराइदिए। यिनै सर्पले छल गरेर अब म अहिले कद्रुको दासी भइराखेको छु भनेपछि अब सर्पदेखि रिसाएन। अब यहाँ गरुड रिसाए, अब सर्पमा कुनै पनि बाँकी राखेन। रिसाएर सोध्न लागे ती सर्पहरूलाई, हे दुष्ट सर्प हो, किमारित्यं विदित्वा किं कृतैव च पौरुषं दास्यातो विभ्रुमुचेतं तथ्यं वदत लोहिता। दुःखी भएर, धेरै नै दुःखी भएर गरुड त्यतिखेर आमा दासी बनेको कुरो थाहा थिएन होइन। अब दुःखी भएर सोधेर, हे दुष्ट नाग हो, तिमीहरूले साँच्चै कुरो मलाई बताओ, म तिमीहरूलाई के ल्याइदिउँ, म के गरौँ, जे भन्छ म के पुरुषार्थ गरौँ, जुन काम गर्दाखेरि मेरी माता तिमीहरूकी आमाको दासबाट छुट्नेछ, म जे भन्छ म त्यो काम गर्छु, तर म मेरी मातालाई तिमीहरूकी माताबाट म दासबाट चाहिँ मुक्त गराउँछु, त्यो कुरो मलाई भन भने। असले त गरुडले तिनै नागहरूसँग रिसाएर, अब त्यो रिसाइसकेपछि अब तिनीहरूले के भनेछ नागहरूले भने, श्रुता तम ब्रुवन् सर्पा आहार अमृतमोजसः ततो दास्या देवी प्रमोक्षो भविता तव खेचरः। गरुडको कुरा सुनेपछि अब सर्पहरूले भन्न थाले, हे गरुड, यदि तिमी पराक्रमी छौ भने स्वर्गबाट इन्द्रलाई जितेर अमृत ल्याएर हाम्रो अगाडि राख। अब इन्द्रलाई जितेर स्वर्गबाट अमृत ल्याएर हाम्रो अगाडि राख्यौ भनेदेखि हामी खुसी हुनेछौँ भनेर नागहरूले गरुडलाई भने। त्यसपछि अमृत ल्याएर हाम्रो अगाडि हामीलाई दिन सक्यो भने तिमीहरूकी माता विनता, मेरी माता, हाम्री माता कद्रुसँग दासी हुनबाट छुट्ने छिन् भनेर नागहरूले गरुडलाई भने। त्यसपछि अब इत्युक्तो गरुडो सर्पैस्ततो मातरब्रवीदे गच्छाम्यमृतमाहर्तुं भक्ष्यमिच्छामि वेदितुम्। सर्पको यो कुरा सुनिसकेपछि गरुडकी आमाले भन्न लाग्यो कि अब गरुडलाई आमालाई भन्न लाग्यो गरुडले कि अब माताजी, यी सर्पहरूले मलाई यो आज्ञा दिए, स्वर्गमा गएर अमृत लिएर आऊ भनेका छन्, हजुरले आज्ञा दिनुहोस्, म स्वर्गमा गएर देवताहरूलाई जितेर अमृतमा ल्याएर हजुरलाई म कद्रुको दास हुनुबाट म छुटाउनेछु भनेर यहाँ गरुडले आफ्नी माता विनतालाई भन्नुभयो भन्ने सम्मको कथा यहाँ वर्णन गरियो। आजलाई कथा यति नै। बोले भोले भण्डारी भगवान की, राधा कृष्ण भगवान की, महाभारत भगवान की। अब आरती हुन्छ है, सबैजना उभिएर आरती गर्नु।
अनन्ताय म
सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुबाहवे।
बजाउँछ। किन पल्टाएको त ठिक पारेर।
श्री सत्यनारायण।
ॐ नमोऽस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। सहस्रकोटि युगधारिणे नमः। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय।
भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। हरि ओम। जनेन जन्यमय जन्त देवास्तानि धर्माणि प्रथमानि आसन्नाते हनाकं महिमानः सचन्द्र यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रशय्यशायिने नमो वयं वै श्रवणाय गुरुमहे। समे कामानि कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ विश्वतचक्षुरुतः विश्वतो मुखो विश्वतो बाहुरुतः विश्वतस्वाद शम्बाहुभ्यां शमति सम्पतत्रैद्या वा भूमि जनयन् देव एकः। सेवन्तिकावकुलसम्भगमातलाङ्गै पुन्नागजातिकरवीरदशानपुष्पै बिल्वप्रवालतुलसीदलमञ्जरीभिः त्वं पूजयामि जगदीश्वर मे प्रसीद। असितगिरिशमंशादिकज्जलं सिन्धुपात्रे सुरतरुवरशाखालेखनी पत्रमुर्मि लिखति यदि गृहीत्वा शारदा सर्वकालं तदपि तव गुणानामीश पारं न याति। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालो भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय नमः। पलाञ्च भगवती माता की, महाभारत आदि पर्व की, राष्ट्रभैरव भगवान की, चामुनारायण भगवान की, राष्ट्रदेव पशुपतिनाथ की, वैदिक सत्य सनातन धर्म की। ओम नमः पार्वती पते, हर हर महादेव शंभो।
पानी हर हर भन, हर हर।
झन्डै हर हर। कति राम्रो पानी आयो ल।
खुसी भएकै हो भगवान् त। ल भगवान् आज खुसी हुनुभएकै होला। जय राधे, जय श्याम। ल।